स्थानीय तहको चुनाव सकिएपछि राजनैतिक दलहरू आसन्न सङ्घ र प्रदेशको चुनावको तयारीमा लागिसकेका छन् र चुनावको मिति कहिले भन्ने विषयमा छलफल समेत सुरु भइसकेको छ। सत्तारूढ गठबन्धनदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत आसन्न चुनावको तयारीमा लागिसकेका छन्। चुनावमा अहिलेको सत्ता गठबन्धन कायम रहने वा अर्को गठबन्धन बन्ने भन्ने निष्कर्षमा दलहरू पुगिसकेका त छैनन्, तर गठबन्धनका बारेमा बहस भने सुरु भइसकेको छ। प्रमुख सत्ता साझेदार दल नेकपा माओवादीका केही नेताहरू वाम एकताको प्रयास गर्नुपर्ने बताइरहेको भए पनि अध्यक्ष प्रचण्डले भने सार्वजनिक रूपमा केही भनिसकेका छैनन्। तर नेकपा एकीकृत समाजवादीका केही नेताहरू भने अहिलेको गठबन्धनका कारण घाटा भएको दावी गरिरहेका छन्। नेताहरू आगामी चुनावमा एक्लै सहभागी हुनुपर्ने तर्क समेत गर्न थालेका छन्।
गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं कुप्रचारहरू, त्यसका पछाडि हामी लाग्न हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छौँ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भनेर अनेक खालका प्रयत्नहरू पनि भएका होलान्, त त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ छलफल छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छ। आफ्नो अडानमा दृढताका साथ उभिन्छ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेल्यो भनेर रुने, यस्तो काम गर्न हुँदैन।
त्यसो त स्थानीय तहको चुनावमा कमजोर नतिजा हात पारेको एमाले भित्र समेत फेरि वाम गठबन्धन गर्ने बारेमा नेताहरूले धारणा सार्वजनिक गरिरहेका छन्। एमालेका दोस्रो तहका नेताहरू नेकपा माओवादी केन्द्रसँग चुनावी गठबन्धन गर्नुपर्ने पक्षमा लबिङ गरिरहेको समेत बताइन्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने चुनावी गठबन्धन गर्ने पक्षमा नरहेको बताइरहेका छन्। निर्वाचन आयोगले आगामी मङ्सिरमा सङ्घ र प्रदेशको चुनाव गर्नुपर्ने सुझाव सरकारलाई दिने तयारी गरेको छ। सरकारले अनौपचारिक रूपमा चुनावका बारेमा छलफल सुरु गरेको भए पनि औपचारिक रूपमा भने चुनावका बारेमा छलफल चलाएको छैन। तर चुनावी अङ्कगणितका बारेमा भने दलहरूले आन्तरिक छलफल सुरु गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।